सम्पूर्ण दर्शकमा फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज म यो सिन्धुपाल्चोकको बाह्रबिसे भन्ने ठाउँमा घुम्दै फिर्दै यहाँ आइपुगेको छु। यहाँको थोरै दृश्य तपाईहरुलाई म देखाउने छु, हेर्दै जानुहोला अन्तिमसम्म। यो चाहिँ भोटेकोसी हो। यो तिब्बतबाट बगेर आएको, तिब्बतबाट। यहाँ माथि चाहिँ धेरै हाइड्रो पावर भएको कारणले यो धमिलो धमिलो आइरहेछ। यहाँ रिसोर्टहरू पनि छ यहाँ तलपट्टि। यहाँ माथिपट्टि चाहिँ एकदम घनाघोर जङ्गल छ। यो जङ्गल हो, यस्तो जङ्गल छ कि पुरै घनाघोर जङ्गल। यता गाउँतिर जाने बाटो यो यस्तो छ यो। यता माथिबाट यो पहिरोहरू आएर यहाँ चाहिँ एकदम डेन्जर छ। यो सिन्धुपाल्चोक अलि भूकम्पको जोखिम क्षेत्र पनि हो। यहाँ प्रायः भूकम्प यहाँ केन्द्रबिन्दु गराएर आइरहेको छ र एकदम यहाँ आएर घुम्न रमणीय ठाउँ छ। यहाँ आएर यहाँबाट चाहिँ तातो पानी चीनको नाकामा पुगिन्छ। यहाँबाट बाटोमा अब तपाईहरुलाई त्यो बाह्रबिसे बजार चाहिँ देखाउन गइरहेको छु। अब यो तपाईहरुले अहिले देखिरहनु भएको छ, यो चाहिँ बाह्रबिसे बजार हो। यो बाह्रबिसे बजार ऊ त्यो पारी देखिने पुल चाहिँ यता काठमाडौँतिरबाट यो बाह्रबिसे बजार हुँदै तातो पानी जाने बाटोको पुल हो। भोटेकोसी चाहिँ यहाँ बर्खा महिनामा चाहिँ एकदमै ठुलो आउँछ। अहिले चाहिँ यो फागुनको अब आज लास्ट हो, फागुनको 29 भयो। अब बर्खामा मात्रै, हिउँदमा चाहिँ त्यति ठुलो हुँदैन, तैपनि हामी तर्न चाहिँ सक्दैनौँ, यहाँबाट वारिपारी गर्न सक्दैनौँ, धमिलो आएको छ। यहाँ ठुलो ठुलो पहिरोहरू गएर छ यस्तो। यहाँ त गाउँतिरबाट गाडीहरू, मान्छे गाडीको पछाडिपट्टि बसेर हिँडिरहन्। यो चाहिँ काठमाडौँदेखि यहाँ बाह्रबिसे आउने बाटो हो यो। यो पुलमा छु म। यता तल चाहिँ भोटेकोसी, यो चाहिँ यताबाट बाह्रबिसे हुँदै तातो पानी जाने बाटो हो यो।
यो बाह्रबिसेको बजार चाहिँ पुरानो बजार यस्तो किसिमको छ। भोटेकोसीको किनारमा ठ्याक्क बजार बसेको छ।
ओ क्यामेराम्यान जल्दी फोकस गर।
यहाँ चाहिँ यो बाह्रबिसेबाट तातो पानी जाने बाटो, यो बाह्रबिसे बजार सिद्धिन लागेको छ। यो एउटा पुल बन्दैछ, यहाँ पुल चाहिँ बनिसकेको छैन, बन्दैछ। तातो पानी नाकाबाट अहिले ट्रकहरूले सामान ओसारिरहन्। यो ट्रक देखिरहेछ, यो तातो पानी नाकाबाट आएको। यहाँ पुरै चट्टानै चट्टान माथिपट्टि खेतीयोग्य जमिन चाहिँ अलि एकदमै कम छ, यहाँ खासै देखिएन मैले यत्रो हिँड्यो, अलिक कम कम रहेछ। यता माथि चाहिँ त्यस्तै रहेछ, अहिले खेतहरू छन् त्यहाँ माथिपट्टि, देखिन त अलि राम्रोसँग देखिँदैन। र खेतीयोग्य जमिन चाहिँ यहाँ अलिक कम कम छ। अलि यहाँ चाहिँ पहाड, चट्टान पहाडहरू, ठुल्ठुला पहाडहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो यहाँ एउटा झोलङ्गे पुल पनि बनाएर, यो चाहिँ यो झोलङ्गे पुल बनेको पारी चाहिँ उता गाउँ छ, पारिपट्टि त्यो पारि गाउँ छन्, बस्तीहरू बसिया छ। भोटेकोसीदेखि यो पारिपट्टि तल भोटेकोसी छ, यहाँ माथि चाहिँ झोलङ्गे पुल। डर लागिरहेको छ मलाई, आवाज चाहिँ एकदम राम्रो सोस्सा छ। दर्शकहरूलाई आज मैले यो सानो भिडियो बाह्रबिसे जो तातो पानी जाने नाका हो, ए जाने बाटो हो यो, त्यो चाहिँ सानो भिडियो बनाएँ। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। सानो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। धेरै ठाउँका घुमफिरका भिडियोहरू मेरा प्रशस्त आउनेछन्। आउँदा दिनहरूमा म धेरै एकदम घुम्ने फिर्ने र दर्शकलाई पनि धेरै ठाउँको अवलोकन गराउने मेरो चाहिँ इच्छा हो। हजुरहरूले साथ दिनुभएको छ र साथ दिँदै जानुहोला। अहिले म बिदा हुन्छु। हस्, धन्यवाद।